अप्सन भने यसमा चाहिँ तपाईँहरूको अप्सन लेख्नु भएको छ साथीहरूले, कतिपयले बी बनाउनु भएको छ गीताजीले। धेरैजसो अरू अरूको पनि आउनुपर्छ एन्सर के हो तपाईँहरूले भन्नुपर्छ है। ल ल यहाँ अरू साथीहरूले पनि राख्नु भएको छ, बी नै लाउनु भएको छ सबैले। ठिक छ, तपाईँहरूले भनेको एकदम ठिक छ। हामीसँग यो जुन आएको पिसाब धेरै गनाउनुको कारण भनेको एउटा त्यसको पिसाबमा एमोनियाको कन्टेन्ट एकदम धेरै हुन्छ र एमोनियाको कन्टेन्ट बढी भएको कारणले गर्दाखेरि उसको पिसाब बढी गनाउने गरेको पाइएको चाहिँ छ। यसपछि दोस्रो नम्बरमा छ नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ भनेर लेखेको छ। प्रतिशतमा सोधेको छ, यो कति प्रतिशत छ भनेर वृद्धि दरको हकमा अहिलेको जुन तपाईँको चाहिँ यो जनगणना भयो, त्यो जनगणनाले चाहिँ नेपालको जनसङ्ख्यामा चाहिँ अहिले पछिल्लो चरणमा लगभग लगभग चाहिँ 1.5%सम्म वृद्धि भएको भनेर अनुमान गरेको चाहिँ छ। र त्यो अनुमान अन्तर्गत चाहिँ नजिकको एन्सरमा जाँदा 1.35% चाहिँ यसको जनसङ्ख्या वृद्धि दरलाई हामीले मानेका चाहिँ छौँ, जुन कुराहरू तपाईँले चाहिँ एन्सरमा पनि भनिसक्नु भएको छ। कतिपयले सी पनि लाउनु भएको छ, सी चाहिँ अलिकति मिल्दैन है, 1.35लाई जानु होला। जनसङ्ख्या वृद्धि दरको हकमा जनगणनाले चाहिँ 1.35%लाई मानेको चाहिँ छ। त्यसै गरी त्यही भएर यसको राइट एन्सर मैले तपाईँहरूलाई यसको ए लगाएँ। अब 3 नम्बरको क्वेसन छ, स्क्रापी is cause by भनेर भनेको छ। स्क्रापी केले गर्दाखेरि लाग्छ? एकमा छ ब्याक्टेरिया, दुईमा भाइरस, तिनमा प्यारासाइट र चारमा प्रायोन भनेर प्रोटिन मलिकुल भनेर भनेको चाहिँ छ। र यसमा स्क्रापीको कुरा गर्नुहुन्छ भने स्क्रापी रोग भनेको हामीसँग तपाईँहरूले राख्नुभएको अप्सनमा हेर्ने हो भने सबैले डी लाउनु भएको छ। स्क्रापी विशेष गरी आएर प्राइन भन्ने एउटा प्रोटिन मलिकुलको कारणले गर्दाखेरि लाग्छ र यो प्रोटिन मलिकुल भनेको चाहिँ हाम्रो प्रोटिन भनेको भाइरसको बाहिरी कभरमा पनि पाइन्छ। भाइरसहरूको शरीर केले बनेको हुन्छ भनेर भोलिका दिनमा प्रश्न सोधिहाल्यो भने प्रोटिनै भन्नुपर्छ तपाईँहरूले। र यो प्रोटिनहरू विशेष गरी आएर चाहिँ जुन प्राइन प्रोटिन मलिकुल छ, यो प्राइन प्रोटिन मलिकुलले लगाउने दुईवटा रोगहरू छ। एउटा स्क्र्यापी भयो भने अर्को चाहिँ बबिन स्पोन्जिफर्म इन्सेफालोमाइलाइटिस BSC, जसलाई म्याड काउ डिजिज भनेर भन्छौँ। यो दुईटा रोग मात्रै तपाईँले पढ्नुपर्ने रोगमा चाहिँ स्क्र्यापीको कारणले लाग्छ। भोलिका दिनमा अब स्क्र्यापीको ठाउँमा म्याड काउ डिजिज हालिदेला अथवा BSC भनेर हालिदेला, त्यो चाहिँ केले गर्दा हुन्छ भने सोध्यो भने प्राइन भन्ने प्रोटिन मलिकुलको कारणले गर्दाखेरि लाग्छ भनेर भन्नुपर्छ। त्यसै गरी 4 नम्बरमा बेबेसिया परजीवी माइक्रोस्कोपमा हेर्दा कस्तो देखिन्छ भनेर क्वेसन चाहिँ आएको छ। यसमा चाहिँ तपाईँको गोलाकार हो कि चेरी जस्तो हो कि लाम्चो अथवा आयतकार कस्तो किसिमको हो त बेबेसिया परजीवी भनेर आएको अप्सनहरूमा यहाँ चाहिँ तपाईँहरूको साथीहरूले के राख्नु भएको छ भन्दा चेरी जस्तो लेख्नु भएको छ अनि गोलाकार पनि लेख्नु भएको छ। गोलाकार त गोलाकारै हो चेरी पनि होइन, बट बेबेसियाहरू कस्तो हो भन्दाखेरि यिनीहरू दुईटा बेबेसिया चाहिँ एकै ठाउँमा जोडिएर बसेको भएर चेरी टाइपको चाहिँ तपाईँको देखिरहेको हुन्छ। चेरीहरू पनि दुईटा दुईटा सँगै एउटै उसमा चाहिँ जोडिएर बसेको हुन्छ कि, त्यही भएर बेबेसिया परजीवी चाहिँ विशेष गरी आएर चेरी जस्तो देखिन्छ भन्नु होला। चेरी जस्तो नआएको हकमा मात्रै गोलाकारमा टिक लाउनु पर्छ है। त्यसपछि यतापट्टि 5 नम्बरको क्वेसन छ, बागमती प्रदेशमा कतिवटा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू रहेका छन् भन्ने क्वेसन आएको छ। यो सबैलाई थाहा भएकै कुरा हो, तपाईँहरूलाई जतिवटा जिल्ला छ त्यतिवटा विज्ञ केन्द्र छ बागमती प्रदेशमा भनेर बुझ्नुपर्छ। र हामीसँग चाहिँ 8वटा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू बागमती प्रदेशमा रहेको छ। यसमा चाहिँ तपाईँको चाहिँ प्रदेश 1 नम्बरबाटै कुरा गर्ने हो भने प्रदेश 1मा 14, प्रदेश 2मा 8, प्रदेश 3मा पनि 8, प्रदेश 4मा चाहिँ तपाईँको कति छ? 11 है। प्रदेश 4 भनेको गण्डकी प्रदेशमा 11वटा छ र प्रदेश 5, 6, 7मा तिनटैमा 9वटा छ है, 9 9 9 गरेर। भनेपछि यसरी टोटलमा हेर्नुहुन्छ भने मोटामोटी चाहिँ तपाईँको चाहिँ 68वटा विज्ञ केन्द्रहरू अहिलेसम्म चाहिँ हामीसँग रहेकोमा हामीले बुझ्छौँ। त्यसपछि म्याड काउ डिजिज भनेको जुन मैले अघि पनि भनेको थिएँ, यो विशेष गरी बोभिन स्पोन्जिफर्म इन्सेफालोमाइलाइटिस भन्छ। यो के को कारणले लाग्छ भनेर सोधेको क्वेसन फेरि यहाँ पनि त्यही सोधेको छ है। अघि यसको एन्सर भनिहाल्यो हामीले। यसको राइट एन्सर सी हुन्छ। यो पनि प्राइन भन्ने प्रोटिन मोलिकुलको कारणले गर्दाखेरि लाग्ने रोग हो म्याड काउ डिजिज। त्यसपछि आएर 7 नम्बरमा छ, नेपालको अर्थतन्त्रमा कृषि र वनबाट कुल ग्राहस्थ उत्पादनमा कति प्रतिशत टेवा पुगेको छ भन्ने कुराहरू चाहिँ गरेको छ। यसमा एकैछिन है, एउटा फोन आयो। ल, अब मैले तपाईँलाई 7 नम्बरको प्रश्नमा डाइरेक्ट लगेँ। नेपालको अर्थतन्त्रमा कृषि र वनबाट कुल ग्राहस्थ उत्पादनमा कति प्रतिशत टेवा पुगेको छ भन्ने क्वेसन छ। यसमा 23%, 26%, 27% र 28% गरेर चाहिँ चारवटा अप्सन छ। यसमा अब सबै साथीहरूले यहाँ चाहिँ 7 नम्बरको क्वेसनको चाहिँ एन्सर चाहिँ सी ए लगाउनु भएको छ धेरै जसोले, र बी पनि मान्नु भएको छ कतिपयले। अब यसो गरौँ, ए र बी दुइटै राइट एन्सर होइन यसको है। मैले तपाईँलाई जानकारी गराइदिएको, जानेरै हालेको यस्तो क्वेसन, किन त भन्दाखेरि भोलि गएर लोकसेवाले ट्याक्कै पढेको नसोध्ने अवस्था हुन्छ है। टोटलमा हेर्नुहुन्छ भने नेपालको अर्थतन्त्रमा कृषि र वनबाट चाहिँ 24% योगदान भएको छ जिडिपीमा, ठिक छ। र 24%को हकमा अब के लगाउने त, 23 लाउने कि 26 लाउने, त्यो कन्फ्युजिङ तपाईँहरूलाई हुन्छ, भोलि इक्जाममा पनि होला। त्यही भएर यो अप्सन जानेर राखिया हो। यस्तो अवस्थामा जिडिपीको हकमा 24 छ भने बरु नजिकको अप्सनमा 23मा जान सक्नुहुन्छ, 26मा नगइदिनु होला है। त्यही भएर चाहिँ तपाईँहरूलाई यो यसरी क्वेसन कहिलेकाहीँ सोधिन सक्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँहरूले चाहिँ एलाई नै मान्नुपर्छ, बीलाई होइन। 8 नम्बरको क्वेसन छ, समूहको अब मुख्य अवधारणा के हुन् त? एउटा दुई वा दुईभन्दा बढी व्यक्तिको उपस्थिति रहनु, ठिक छ यो पनि। अर्को छ पारस्परिक सम्बन्ध स्थापित, के अरे पारस्परिक सम्बन्धको स्थापित तरिका भनेर लेखेको छ। यो एक आपसमा सम्बन्ध बढाउने भन्न खोजेको हो यसले। 3 नम्बरमा छ साझा स्वार्थ। कुनै पनि समूह खुल्छ भने साझा स्वार्थ अथवा उद्देश्य हुन्छ उसको, एउटा यता फर्किने एउटा अर्कोतिर फर्किने त्यस्तो हुँदैन। जुन अहिले हामी पालिकाहरूमा देख्छौँ, मेयर एकातिर फर्किया हुन्छ, उपमेयर अर्कोतिर फर्किया हुन्छ। अनि साझा उद्देश्य के हो त पालिकाको भन्दा पालिकाको डेभलपमेन्ट होइन र भने। अनि पालिकाको डेभलपमेन्ट गर्नको लागि मेयर उपमेयर दुईतिर फर्केर हुन्छ, जित्ने चाहिँ बेलामा चाहिँ म जित्छु र काम गर्छु भन्ने, अनि दुईतर्फ फर्किएछ भने चाहिँ साझा उद्देश्य चाहिँ पुरा हुँदैन होइन। यसले एउटाले मेयरले गरेको काम उपमेयरले रोक्छ, उपमेयरले गरेको राम्रो काम मेयरले रोक्ने चान्स हुन्छ। त्यही भएर कुनै पनि समूह, यो पनि एउटा समूह नै मान्नुहोस् है, जनप्रतिनिधिहरू पनि एउटा पालिकाको समूह नै हो।
त्यो समूहमा विशेष गरी तपाईहरुले चाहिँ साझा स्वार्थको रूपमा चाहिँ रहेर काम गर्नुपर्छ भन्ने कुराहरू यसले पनि बोल्छ। समूहहरूको मुख्य अवधारणाको एउटा मेन स्वार्थ नै यही हो। त्यही भएर यो तिनटै मिलेको भएर यसको राइट एन्सर चाहिँ सबैले डी नै लाउनु भएको छ, माथिका सबै नै यसको राइट एन्सर चाहिँ हुन्छ। त्यसै गरी आएर चाहिँ ए यतापट्टि जानुभएको छ अर्कोमा, ए मात्रै नलाउनु होला 8को है, डी नै हो यसको राइट एन्सर। त्यसपछि greenish diarrhoea is mostly seen in भनेको छ, हरियो दिशा कुन चाहिँ रोगमा बढी देखिन्छ भनेर क्वेसन सोधेको हो। मोस्टली सिन भनेको बढी कुनमा देखिन्छ? एकमा गम्बोरो, 2 नम्बरमा पुलोरम, 3 नम्बरमा रानीखेत र 4 नम्बरमा सिआरडी भनेर भनेको चाहिँ छ। हरियो दिशा देखिने भनेको विशेष गरी रानीखेत रोगमा हो। यो कुरा तपाईहरुले अप्सनमा सीलाई मान्नु भएको चाहिँ छ है, सीलाई मान्नु भएको छ सबैले, किन भन्दा यो सबैलाई यो थाहै भएकै विषय हो कि ग्रिनिस डायरिया भनेको रानीखेत रोगको मेन टिपिकल साइन हो है। यो जुन चाहिँ रानीखेतमा कहिलेकाहीँ अप्सन दिएन भने त्यस्तो बेलामा बर्ड फ्लूमा जान सक्नुहुन्छ है, एभियन इन्फ्लुएन्जामा पनि ग्रिनिस डायरिया चाहिँ गर्छ, बट दुइटै अप्सन आयो भने मेन चाहिँ रानीखेत मान्नु होला है। त्यसरी चाहिँ हामी जान्छौँ। त्यसपछि 10 नम्बरको क्वेसन छ, सञ्चार प्रक्रियाको प्रथम कदम के हो भनेर हालेको छ। एउटा अनुवाद गर्नु, 2मा ग्रहण गर्नु, 3मा प्रसार गर्नु र 4 नम्बरमा सिर्जना गर्नु भनेर भनेको चाहिँ छ। यो सञ्चार भनेपछि यो एक्सटेन्सनतर्फको कुरा जोडियो। यो सञ्चार प्रक्रियाको प्रथम कदम भनेको तपाईहरुले राख्नुभएको पहिला अप्सन हेरौँ। 10को डी लेख्नु भएको छ, 10को बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, ठिक छ। बी र डीमा झुकिनु भएको छ। सञ्चार प्रक्रियाको प्रथम कदम भनेको चाहिँ ग्रहण गर्नु हो है, यो याद गर्नु, सिर्जना गर्नु होइन। किन त भन्दाखेरि सिर्जना पनि मिल्छ सञ्चारमा, यो अनुवाद पनि मिल्छ, प्रसार पनि मिल्छ, सिर्जना ग्रहण पनि मिल्छ, तर अल अप्सन त दिएन होइन। क्वेसनले अल अप्सन दिए भए त तपाईँलाई गाह्रो हुन्थेन, तर अल अप्सन दिएन भने यस्तो अवस्थामा तपाईँले सञ्चार प्रक्रियाको प्रथम कदम के हो भन्ने अवस्थामा जाने हो भने ग्रहण गर्नेलाई लिनुपर्छ। किन भन्दाखेरि मेन एक्सटेन्सनको काम भनेको अथवा कम्युनिकेसनको काम भनेको ग्रहण गर्नु हो, चाहे त टिभीबाट सुन्नुहोस् अथवा रेडियोबाट नै किन नसुन्नुहोस्, तपाईँले सुनेर ग्रहण गर्ने हो नि त त्यो चिजहरू। सञ्चार भने त रेडियो टिभी नै हो, र रेडियो टिभी अनि तपाईँले अहिले मैले बोलेका कुराहरू पनि तपाईँको सञ्चारकै प्रक्रियाको माध्यमको रूपमा रहन्छ होइन। त्यही भएर तपाईँले मैले बोलिराखेको छु, तपाईँले ग्रहण गरिराख्नु भएको छ, ठिक छ। त्यही भएर सञ्चार प्रक्रियाको मेन चाहिँ ग्रहण गर्नु हो। अब अनुवाद गर्नु र ग्रहण गर्नु भनेको चाहिँ लगभग लगभग चाहिँ अनुवाद चाहिँ दोहोरो हुन्छ। जस्तो तपाईँले नै केही कुरा भन्नुहुन्छ, मैले नै केही कुरा भन्छु, अनुवाद दोहोरो हुन्छ। प्रसार भनेको पनि दोहोरो हुन्छ, किसानले पनि गर्छ, हामीले पनि गर्छौँ। तर रेडियो टिभी कार्यक्रममा तपाईँले चाहिँ सुन्ने हो, टिभीमा भएको मान्छेले बोल्ने हो अथवा रेडियोको मान्छेले बोल्ने हो, त्यो दोहोरो हुँदैन। त्यो गीत सित बजाउँदाखेरि चाहिँ तपाईँले कुन गीत सुन्ने भन्ने किसिमको कुराहरू चाहिँ नगरौँ होइन, हामी कृषितर्फको कुरा गरौँ। त्यही भएर कृषितर्फ चाहिँ सञ्चार प्रक्रियाको कदम नै मेन चाहिँ ग्रहण भएको भएर यसको राइट एन्सर हामीले चाहिँ बीलाई मानेको हो। 11 नम्बरको क्वेसन छ, चरन तथा खर्कले कति क्षेत्रफल ओगटेको छ भन्ने क्वेसन चाहिँ छ। चरन र खर्कले क्षेत्रफलको हकमा तपाईँले यहाँ चारवटा अप्सनमा दिएको हकमा 12% चरन र खर्क क्षेत्रले ओगटेको हामीले पाउँछौँ नेपालको कुल भूभागमध्ये। भनेपछि नेपालको कुल भूभाग भनेको 1,48,100 समथिङ कति अहिले चाहिँ 85 कति भएको छ है, अहिले बढिया छ, 181 थियो पहिला। भने अब नेपालको कुल भूभागको चाहिँ लगभग लगभग चाहिँ हेर्नुहुन्छ भने 12% चाहिँ चरन र खर्क क्षेत्रले ओगटेको भनेर हामीले पढ्दै जाँदा त्यो भने कति हेक्टर हो त भन्ने कुराहरूमा जाने हुन्छ भने त्यो चाहिँ तपाईँको 17, 17.5 हेक्टरको रूपमा रहन्छ त्यो भनेको। त्यही भएर चाहिँ यसमा चाहिँ विशेष गरी आएर 17,66,000 हेक्टरलाई चाहिँ तपाईँले चाहिँ यसको राइट एन्सर मान्नुपर्ने हुन्छ है, 17,66,000। त्यसै गरी अब तपाईँले यो के भन्छ अरे त्यसलाई क्यालकुलेट गर्ने क्रममा धेरै भिन्नताहरू त पाइन्छ, पाइन त होइन।
हो। ल, अब यसमा धेरै भेरिएसनहरू हामीले पाउँछौँ पाउन चाहिँ, तर अब सबै भेरिएसनलाई हामीले ख्याल चाहिँ गर्दैनौँ, ठिक छ, सबै भेरिएसनलाई ख्याल गर्दैनौँ। अहिलेलाई चाहिँ पपुलेसन के अरे सरी हाम्रो यो जग्गाको विवरणको हकमा चाहिँ जोडेको भएको भएर अहिले धेरै जसो चाहिँ चरण र खर्कले चाहिँ 17,500 हेक्टर चाहिँ ओगटेको छ। पछिल्लो चरणमा भूमि माफियाहरूले के गर्यो त भन्दाखेरि जग्गालाई खण्डीकरण गर्ने, प्लटिङ गर्ने र विशेष गरी आएर कृषियोग्य जग्गालाई चाहिँ गैर कृषि जग्गामा देखाउने काम बढेको कारणले गर्दाखेरि यो घटिराखेको अवस्था चाहिँ छ चरण र खर्क क्षेत्रहरू। र यो चरण र खर्क क्षेत्रहरू यसरी घटिराख्दा अथवा चाहिँ अब भनौँ न एक तरिकाले चाहिँ यसले राम्रो चाहिँ म्यासेज जाँदैन, किन भन्दा हाम्रा पपुलेसन जुन एनिमलका छन् त्यो त बढ्दो क्रममा भन्छौँ हामी होइन। हुन त अब अहिलेको कृषि डायरीमा बढाइदिएको छ होइन पहिलाको भन्दा, तर पपुलेसन त आखिर बढ्दो क्रममा छ नि, बाख्राको पनि हेर्नुहोस् त बढ्दो क्रममै छ होइन। अब अहिलेको डायरीमा आएको डेटामा चाहिँ गाईको भैँसीको पनि बढाएको देखाएको चाहिँ छ होइन। त्यो भएर पपुलेसन बढ्दो क्रममा चरण क्षेत्र खर्क क्षेत्र घट्दो क्रममा भयो भने त्यसले कस्तो समस्या बित्याउँछ त भन्दा त्यसले चाहिँ विशेष गरी आएर हाम्रो परिवेशमा है, हाम्रो परिवेशमा चाहिँ यसले चाहिँ एउटा भनौँ न के भन्छ त भन्दाखेरि चाहिँ यो हाम्रो धेरैजसो आहाराको कमीलाई यसले इङ्कित गर्छ। फुड डिफिसिट जुन हामीले 9% चाहिँ ड्राई म्याटर डिफिसिट भन्छौँ नि, त्यो कारण एउटा यो पनि हो, चरण र खर्कको क्षेत्र चाहिँ घट्दो क्रममा रहेको कारणले गर्दा। त्यही भएर यी कुराहरू विचार गर्नुपर्छ। यो लिखित लेखन शैलीमा पनि तपाईँले यस्ता वर्डहरू यो डाटाहरू राख्न सक्नुहुन्छ यो है। त्यसपछि 12 नम्बरको छ which of the following is zoonotic disease भनेर भनेको चाहिँ छ। अब जुनोटिक डिजिजको हिसाबले ब्रुसेलोसिसलाई मानेको छ, टिबीलाई पनि मानेको छ, साल्मोनेला पनि भइहाल्यो। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँहरूले चाहिँ अल पाउनुहुन्छ, तपाईँहरूले डी नै लगाउनु भएको चाहिँ छ। र यो ब्रुसेलोसिसको हकमा हामीले धेरै जसो कुराहरू चाहिँ अब तपाईँको चाहिँ यसलाई हामीले चाहिँ जू एन्थ्रोपोजेनेटिक डिजिज भनेर के अरे एन्थ्रोपोजेनेटिक डिजिज भनेर भन्छौँ। किन भन्दा यो मान्छे भन्दा पनि एनिमलबाट मान्छेमा सरेको पाइन्छ ब्रुसेलोसिस। तर टिबी भनेको के हो त भन्दाखेरि यो चाहिँ जू एन्थ्रोपोजेनेटिक डिजिज हो। यो भनेको पशुले मान्छेलाई सारेको होइन कि मान्छेले पशुलाई सारेको भनिन्छ। त्यही भएर चाहिँ ब्रुसेलोसिस, साल्मोनेलो अनि के भन्छ अरे चाहिँ ब्रुसेलोसिस भनौँ यो अप्सनमा। ब्रुसेलोसिस भनेको के हो त भन्दाखेरि चाहिँ एन्थ्रोपोजेनेसिस हो। टिबी भनेको जू एन्थ्रोपोजेनेटिक डिजिज हो र साल्मोनेलोसिस भनेको चाहिँ एम्फिक्जेनोसिस हो। भनेको कोही जो पनि यसको प्रमुख आश्रयदाता हुन सक्छ, मान्छेले नि पशुलाई सार्न सक्छ, पशुले नि मान्छेलाई सार्न सक्छ। त्यही भएर भोलिका दिनमा जुनोटिक रोगको वर्गीकरणको हकमा यसमा क्वेसन सोधियो भने फेरि तपाईँले त्यतातिर जू एन्थ्रोपोजेनेटिक, एन्थ्रोपोजेनेटिक, एम्फिक्जेनोसिस जस्ता वर्डहरूमा खेल्नुपर्ने भएको हुनाले मैले तपाईँहरूलाई यो सबै कुराहरू यहाँ चाहिँ भनिदिएको। त्यही भएर यसको राइट एन्सर अहिलेलाई डी हो, तर भोलि यो सठिक तरिकाले सोध्यो भने के गर्ने त भन्ने सवालमा पनि तपाईँलाई मैले भने। नेपालको कति प्रतिशत जमिन चरण क्षेत्रले ओगटेको छ, यसको पनि प्रश्नको एन्सर अघि नै भनिहालेँ मैले। 12% चाहिँ क्षेत्रफल चाहिँ अहिले हाम्रो चाहिँ चरण र खर्कले ओगटेको चाहिँ छ, जुन चाहिँ घट्दो क्रममा रहेको छ। अब विकासे जातको माछाका विशेषताहरू के के हुन् त है, विकासे जातको माछाहरूमा कस्तो विशेषता पाइन्छ त भन्ने कुराहरू गर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ न्यानो हावापानीमा छोटो समयमा छिटो बढ्ने त हो, विकासे हो, ठिक छ। रोग व्याधि कम लाग्ने, यो अलि मिलेन, विकासे भन्दा नि स्थानीयमा रोग व्याधि कम लाग्छ। कम अक्सिजनमा पनि बाँच्न सक्ने विकासेहरू त्यो हुन सक्छ, हुन्छ। र माथिका सबै भनेको छ। भनेपछि यो दुइटै अप्सन क र ग मिल्न गयो भने ख पनि तपाईँको चाहिँ यसमा चाहिँ मिलेकै मिल्छ भनेर माथिका सबैमा जाने हो यस्तोमा है। विकासे जातमा पनि कतिपय जातहरू यस्तो विकास गरेको छ जसमा रोगव्याधि कम लाग्ने हुन्छ, जस्तै यो मागुर माछा रोगव्याधि कम लाग्छ होइन। त्यसै गरी तपाईँको चाहिँ अर्को चाहिँ पङ्गास माछा, त्यसमा पनि रोगव्याधि कम लाग्छ, तर विकासे कार्पहरूभन्दा स्थानीय कार्पमा रोगव्याधि कम लाग्ने हुन्छ कार्पको तुलनामा। त्यही भएर यहाँ चाहिँ तपाईँको चाहिँ विकासे जातहरूमा केही यस्ता जातहरू विकास गर्यो जसमा रोगव्याधि पनि कम लाग्ने भएको हिसाबमा दुई चारवटा रहेको हुनाले यो पनि राइट एन्सरमा मिल्न गयो कि।
त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँहरूले डी नै लगाउनु भएको छ। प्रायः चाहिँ अब सबैजनाले चाहिँ यो बुझ्नु भएकै छ 14को चाहिँ। र यो चाहिँ तपाईँको चाहिँ माथिको सबै नै यसको राइट एन्सर चाहिँ हुन्छ है। त्यसपछि अर्को छ तपाईँको चाहिँ 15 नम्बरमा milk fever complex is cause due to the deficiency of भनेको छ। मिल्क फिभर कम्प्लेक्स, कम्प्लेक्सको अर्थ के हो त? कम्प्लेक्स भनेको चाहिँ कुनै पनि एउटा मात्रै चिजले चाहिँ त्यो रोग लगाउने होइन। कम्प्लेक्सको अर्थ के हो त भन्दाखेरि चाहिँ विशेष गरी आएर कम्प्लेक्स भयो, यो पढाइ कम्प्लेक्स भयो भन्छ, यो रोग त कम्प्लेक्स भयो भन्छ। किन कम्प्लेक्स भयो भन्छ त भन्दा त्यो रोगसँगै अरू पनि चिजहरू मिसिएर आउने भएर त्यो कम्प्लेक्समा गएको हो। पढाइको हकमा अहिले सिलेबस एकदम कम्प्लेक्स बनायो भन्छ विद्यार्थीले। किन त भन्दाखेरि कम्प्लेक्स भने किन भन्दा पहिला भेटनरी र कृषि, भेटनरी मात्रै सोध्थ्यो, कृषिको केही पार्टहरू सोध्थ्यो भने अहिले जिके हालेछ, आइक्यू हालेछ, नेपाली हालेछ, इङ्ग्लिस हालेछ, कम्प्युटर हालेछ, प्रशासन हालेछ, अनि कम्प्लेक्स भएन त। त्यही भएर कम्प्लेक्सको अर्थ भनेको दुई चारवटा सबै मिलेर हुने भएको हुनाले त्यसलाई कम्प्लेक्स भनिएको र मिल्क फिभर कम्प्लेक्स पनि यो सबैले गर्दाखेरि हुन्छ। क्याल्सियम, म्याग्नेसियम, फस्फरस यो सबैले मिलेर गर्ने भएको हुनाले त्यसको चाहिँ मिल्क फिभर कम्प्लेक्स नाम परेको हो। र यो कम्प्लेक्स को अर्थ चाहिँ तपाईँको त्यसरी नै बुझ्नु होला। र त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले डीलाई मानेका छौँ, जुन चाहिँ तपाईँहरूले पनि डीलाई लगाउनु भएको चाहिँ छ। त्यसपछि अर्को छ क्वेसन तपाईँको हाम्रो यो 16 नम्बरको क्वेसन छ। देखाएका कुन अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ? यसको अर्थ के हो त भन्दा भोलिका दिनमा सरकारी सेवाबाट अयोग्य नठहरिने गरी हटाउने भनेको एकचोटि त सरकारी सेवाबाट हटाइहालियो, त्यसपछि अर्कोचोटि उसले दिन मिल्छ कि मिल्दैन भनेर दिन मिल्छ है, दिन मिल्छ। तर अयोग्य हुने गरी चाहिँ, अयोग्य नठहरिने गरी चाहिँ सेवाबाट हटाउनेमा चाहिँ उसले लोकसेवा दिन पायो फेरि पनि। तर अयोग्य ठहरिने गरी चाहिँ सेवाबाट हटायो भने उसले जिन्दगीभर लोकसेवा दिन पाउँदैन है, त्यो कुराहरू हो। त्यही भएर अब यस्तो केसमा 16 नम्बरको जुन क्वेसन छ यसको तपाईँले हेर्नुहुन्छ भने राइट एन्सरमा जाउँ अब है। तपाईँहरूले सबैजनाले चाहिँ यसमा 16 नम्बरको क्वेसनमा डी लगाउनु भएको चाहिँ छ। यो वास्तवमा भन्ने हो भने हाम्रो धेरैजसो कुराहरू है, धेरैजसो कुराहरू चाहिँ यो के भन्छ अरे आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा जुन भनेको छ, यो भनेको लोकसेवाको नियम कानुन हुन्छ, आचरण हुन्छ। तपाईँले चाहिँ कर्मचारी भएर पालन गर्ने आचरणहरू तपाईँले बारम्बार उल्लङ्घन गर्नुभयो, तपाईँलाई थ्रेटन आयो तैपनि उल्लङ्घन गर्नुभयो, हाकिमले थ्रेटन गर्यो यस्तो नगर्नुहोस् तैपनि गर्नुहुन्छ, जस्तै अफिस ढिला जाने होइन, त्यसै गरी आएर तपाईँको चाहिँ मादक पदार्थ सेवन गरेर अफिसमा आउने, धुम्रपान सेवन गर्ने, त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ यो स्टाफहरूलाई गाली गलोच गर्ने जस्ता जुन मगज बिग्रेका जस्ता कामहरू जुन गर्छ त्यो चाहिँ आचरण सम्बन्धी व्यवहारमा उल्लङ्घन गरेको भनेर बुझिन्छ। र त्यसरी आचरण सम्बन्धी व्यवहारमा बारम्बार उल्लङ्घन गरेको हकमा चाहिँ त्यस्ता व्यक्तिलाई सेवाबाट हटाउन सकिन्छ। अर्को छ बारम्बार अनुशासनहीन काम गरेमा, कुरा उही आयो, अनुशासनहीन भनेको माथिकै कुरा भयो। 3 नम्बरमा छ राजनीतिमा भाग लिएमा, राजनीतिमा भाग लिन पनि पाएन, कर्मचारी हो तर राजनीति गर्दै हिँड्छ भने त्यस्तालाई पनि सेवाबाट हटाउन सक्ने भनेको छ। त्यही भएर यसमा चाहिँ सबै कुरा मिलेको भएर यसको राइट एन्सर चाहिँ माथिका सबै हुन्छ, जुन तपाईँहरू सबैले चाहिँ लगाउनु भएको छ। अब अर्को छ 17 नम्बरको question, orchitis is the inflammation of भनेर भनेको छ। अर्चाइटिस के को चाहिँ रोग हो अथवा इन्फ्लामेसन, इन्फ्लामेसन भनेको एउटा रोगै मानौँ अथवा चाहिँ त्यसको चाहिँ सङ्क्रमण मानौँ, सङ्क्रमण हो। के को सङ्क्रमणलाई अर्चाइटिस भनिन्छ त? एमा छ ओभरी, बीमा छ ओभिडक्ट, सीमा छ टेस्टिस र डीमा छ ब्लड भेसल्स। अब यो चारवटा अप्सनमा तपाईँहरूले के लगाउनु भएको छ त भन्दाखेरि 17 नम्बरको चाहिँ टेस्टिस लगाउनु भएको छ, सी लगाउनु भएको छ सबैजनाले। र यसमा चाहिँ विशेष गरी आएर टेस्टिसको इन्फ्लामेसनलाई नै अर्चाइटिस भनेर भनिन्छ। त्यही भएर चाहिँ यो टेस्टिसको इन्फ्लामेसनको हकमा हामीले चाहिँ अर्चाइटिस भने जस्तै भोलि गएर चाहिँ अब ओभरीको इन्फ्लामेसन होला, त्यसलाई हामीले साल्पिन्जाइटिस भनेर भन्छौँ, ब्लड भेसल्सको इन्फ्लामेसन होला होइन, लगायत एन्जियोलोजी एन्जाइटिस के अरे यो फ्लिबाइटिस भनेर भन्छौँ, लगायतका डिफ्रेन्ट चाहिँ तपाईँको चाहिँ यो समस्याहरूको पर्यायवाची नाम के हो भनेर क्वेसनहरू सोधिराखेको हुन्छ, त्यसको इन्फ्लामेसनलाई के भनिन्छ भनेर सोधिराखेको हुन्छ। त्यो कुराहरू तपाईँहरूले चाहिँ केबाट हेर्ने त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो किताबहरूमा चाहिँ त्यसको कुराहरू तपाईँहरूलाई राखिदिएको चाहिँ छौँ, त्यहीबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो। र यो विशेष गरी यस्ता टर्मिनोलोजीहरू तपाईँको भेटनरी सेक्सनमा चाहिँ सोधिराखेको हुन्छ। यस्ता टेक्नोलोजीहरू, यस्ता टर्मिनोलोजीहरू तपाईँहरूले घोक्नुपर्छ है। 18 नम्बरको क्वेसन छ, कुन अवस्थामा बिमा कम्पनीले दाबी भुक्तानी गर्दैन भनेर भनेको छ। बिमा कम्पनीले दाबी भुक्तानी नगर्ने अवस्थामा 1 नम्बरमा छ तपाईँको चाहिँ विभिन्न रोग लागेर पशु मरेमा। यसमा रोग लागेर पशु मर्योमा दाबी भुक्तानी गर्छ बिमाले, किन भन्दा मान्छेले कुनै रोग लाग्छ र त्यो रोग लागेपछि त्यसले त्यो असर गर्छ भन्ने कुराहरू हामीले बुझ्छौँ र चाहिँ हामीले चाहिँ त्यसलाई के गर्छौँ त भन्दाखेरि बिमा गर्छौँ नि। बिमाले रोग लागेर मरेको पशुमा भुक्तानी दाबी बिरो के अरे गरेन भने त तपाईँको बिमा गरेर के फाइदा हुन्छ त? त्यो कम्पनीलाई मात्रै फाइदा दिने त होइन नि त, यो त किसानलाई सहुलियत हो। त्यही भएर यो मिलेन। अर्को छ दुर्घटनाबाट पशुधनको मृत्यु भएमा, यसमा पनि बिमा दाबी भुक्तानी गर्नुपर्छ है। किनभने दुर्घटना हुनसक्छ, पशु कतैबाट लड्न सक्छ, चोट लाग्न सक्छ, मर्न सक्छ होइन। यो कुराहरूले पनि तपाईँको चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ पशुहरूमा एक प्रकारको चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे चाहिँ पशुधनको मृत्यु हुनसक्छ। त्यही भएर चाहिँ यसले पनि दाबी भुक्तानी गरेर चाहिँ यो हाम्रो चाहिँ बिमाले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। अर्को छ कानुनी निकायको आदेशमा पशु नष्ट गर्नुपर्ने भएमा। यो कानुनी निकायको आदेश भनेको चाहिँ नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय तह तिनटै पर्छ। र कानुनी निकायको आदेशमा किन पशु नष्ट गर्छ त भन्दा कहिलेकाहीँ कुनै रोग फैलिन्छ, जस्तै मानौँ बर्ड फ्लू रोग फैलियो भने त्यो बर्ड फ्लू रोग त एउटा फार्मबाट अर्को फार्ममा, अर्को फार्मबाट अर्को फार्ममा सल्किँदै सल्किँदै गएर नेपालभरि सल्केर त्यसले चाहिँ नेपालका सबै पशु के अरे सरी पन्छीहरूलाई, बर्ड फ्लू फेरि पशुमा पनि लाग्छ है। यो पछिल्लो चरणमा एउटा अमेरिकाको टेक्सास युनिभर्सिटीबाट भएको रिसर्चले चाहिँ बर्ड फ्लू चाहिँ एउटा काफमा देखा पर्यो भनेर लेखेको छ। त्यही भएर नाम चाहिँ बर्ड फ्लू भाइरस हो, अर्थोमिक्सो भाइरस हो, तर त्यही अर्थोमिक्सो भाइरस चाहिँ बाछाहरूमा पनि लाग्छ है, याद गर्नु होला, बाछा बाछीलाई लाग्छ। भोलि गएर क्वेसन सोधिन सक्छ तपाईँलाई, बर्ड फ्लू कसलाई लाग्छ? बाछा बाछी, अनि गएर चाहिँ तपाईँको चाहिँ कुखुरा अल दियो भने अलमा जानुपर्छ, कुखुरामा मात्रै टिक्लाउने होइन। अहिले त पछिल्लो चरणमा चेन्ज भइसक्यो यो, पहिला मात्रै कुखुरालाई लाग्थ्यो, अहिले गत वर्ष भएको एउटा टेक्सास युनिभर्सिटीको रिसर्चले चाहिँ बाछा बाछीमा पनि बर्ड फ्लू देखा पर्यो भनेर लेखेको र पत्रिकामा निकालेको छ है, विदेशी पत्रिकामा। त्यही भएर भनिदिएको तपाईँलाई जानकारी होस् भनेर। त्यही भएर कानुनी निकायको हकमा पशुलाई नष्ट गर्यो भने त राज्यले त्यो पशु नष्ट गर्छ भने चाहिँ राज्यले के क्षतिपूर्ति दिनुपर्छ। राज्यले दिएको क्षतिपूर्तिमा थप बिमाले क्षतिपूर्ति दिनु हुँदैन, किन भन्दाखेरि बिमा पनि तपाईँको राज्यकै निकाय हो। त्यही भएर चाहिँ देशले कुनै पनि एउटा ठाउँबाट मात्रै क्षतिपूर्ति किसानलाई दिने हो, दुईटै ठाउँबाट होइन। त्यही भएर कानुनी निकायको आदेशमा पशु नष्ट गर्ने पर्ने भएमा त्यस्तो हकमा चाहिँ अब दाबी भुक्तानी बिमाको लिन मिल्दैन। र डीमा त प्राकृतिक प्रकोपबाट पशुधनको मृत्यु भयो भनेको बाढी, पहिरो, भूक्षय, आगलागी, चट्याङ, हिमपात, तुषारापात यस्ता चिजहरू पनि तपाईँको चाहिँ पशुलाई भनौँ न असर गर्ने चिजहरू हो र त्यसबाट मऱ्यो भने पनि तपाईँले चाहिँ बिमा क्लेम गर्न पाउनुहुन्छ। भनेपछि यसो हेर्ने हो भने यहाँ चाहिँ सबैभन्दा नमिलेको एन्सर एउटा मात्रै छ यसमा चाहिँ सीलाई चाहिँ तपाईँले राइट एन्सर मान्नुपर्छ। त्यसपछि 19 नम्बरमा भनेको छ कृषि प्रसार तथा तालिममा प्रयोग हुने सबभन्दा उचित साधन के हो भनेर क्वेसन सोधेको छ। अब कृषि प्रसार र तालिममा है, कृषि एग्रिकल्चर एक्सटेन्सन एन्ड ट्रेनिङमा चाहिँ सबैभन्दा बढी चाहिँ हुने श्रव्य शक्ति भनेको छ अडियो, ठिक छ। दृश्य शक्ति भनेको छ भिजुअल, टिभीहरू, ठिक छ। श्रव्य द्रव्य दुइटै भनेको छ अडियो भिजुअल, ठिक छ। माथिका कुनै पनि। प्रसार र तालिममा हामी दोहोरो काम गर्छौँ, तालिम दिन्छौँ, एक्सटेन्सन गर्छौँ, र यसको अर्थ चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ दोहोरो संवाद भएर चाहिँ उसलाई बुझाइदिन्छु। जस्तै अहिले तपाईँहरूको यो जुन भइराखेको छ यो तपाईँको चाहिँ अडियो र भिडियो दुइटै भइराखेको छ। तपाईँ स्क्रिन देखिराख्नु भएको छ भिडियो हो र मेरो साउन्ड सुनिराख्नु भएको छ अडियो हो। त्यही भएर यो अडियो भिजुअल विधिबाट गरेका प्रचारका कुराहरू चाहिँ बढी प्रभावकारी हुन्छ भन्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ तपाईँहरूले नै सी मान्नु भएको चाहिँ छ र यसको राइट एन्सर मैले नि तपाईँहरूलाई चाहिँ यहाँ सी नै राखिदिएको चाहिँ छु है। ल, त्यसपछि 20 नम्बरको क्वेसन छ, meat is preserved by smoking using the chemical known as भनेको मासुलाई कुन चाहिँ केमिकल को धुवाँ लगाएर चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ भनेको चाहिँ त्यसलाई चाहिँ नबिग्रिने बनाइन्छ त? कुन चाहिँ केमिकल अथवा तलका मध्ये कुन केमिकलको धुवाँ लगाएर मासुलाई चाहिँ नबिग्रिने अवस्थामा बनाइन्छ भन्ने कुराहरूको हकमा एक नम्बरमा छ तपाईँको चाहिँ यो हाम्रो के भन्छ अरे, एकैछिन है। यसमा चाहिँ विशेष गरी आएर चाहिँ एउटा छ तपाईँको कार्बन, दुईमा फर्मल्डिहाइड, तिनमा कार्बन मोनोअक्साइड र चारमा चाहिँ अल्कोहल भनेर भनेको छ। यो चारवटै हकमा चाहिँ अब पछिल्लो चरणमा हुन त फर्मल्डिहाइड कार्सिनोजेनिक भन्छौँ होइन साथी हो, फर्मल्डिहाइडलाई हामीले कार्सिनोजेनिक भनिराखेका चाहिँ छौँ, क्यान्सर कजिङ हो भन्छौँ। तर मासुलाई प्रिजर्भ गर्दाखेरि फर्मालिनको धुवाँ लगाइन्छ है, त्यो पनि बुझिराखौँ, ठिक छ। फर्मालिनको धुवाँ लगाइन्छ, कार्बन मोनोअक्साइड चाहिँ होइन। यो वास्तवमा चाहिँ फर्मालिन भनेकै फर्मल्डिहाइड हो कि, र यो फर्मल्डिहाइडहरूको वास्तवमा चाहिँ डिसइन्फेक्टेन्टको रूपमा प्रयोग गर्नुपर्ने। तर हाम्रो चलन चल्तीमा अहिले मान्छेले चाहिँ नेपालमा त सबभन्दा बढी त सुकुटी नै माछाको बढी चाहिँ प्रिजर्भको रूपमा, मासुलाई प्रिजर्भको रूपमा प्रयोग गरिन्छ हो कि होइन। अनि सुकाएरै प्रयोग गर्ने भएकोमा चाहिँ घाममा भन्दा पनि सुकुटीलाई चाहिँ बढी प्रायोरिटी गर्ने र स्मोकिङ अथवा चाहिँ धुवाँ र लगाएर अगेनोमा सुकाउने प्रक्रियामा चाहिँ मान्छेहरूले बढी काम गर्छन्। र यसले एउटा टेस्ट पनि दिन्छ, फर्मल्डिहाइडले त्यसलाई बिग्रिन दिँदैन के, मेन त नबिग्रियोस् भनेर न मान्छेले गर्ने, बिग्रिन दिँदैन। तर फर्मल्डिहाइड प्रयोग गरिएको चिजहरू खानाले स्वास्थ्यमा चाहिँ असर गर्छ। त्यही भएर चाहिँ हाम्रो राइट एन्सर यहाँ बी नै भए तापनि अब यो गर्नु हुँदैन भनेर चाहिँ बुझ्नु पर्यो। बरु अल्कोहल लगाउनुहोस्, त्यो ठिक छ। अल्कोहल भने रक्सी हामीले खान्छौँ, मिथेन के अरे मिथाइलिन चाहिँ होइन, इथाइलिन चाहिँ प्रयोग गरौँ, तर अल्कोहल युज गरौँ नो प्रब्लम, बट फर्मल्डिहाइड सस्तो हुन्छ भन्ने मान्छेले त्यही युज गर्छ, त्यो चाहिँ वास्तवमा चाहिँ कार्सिनोजेनिक हुने भएको हुनाले प्रयोग नगरौँ भन्नुपर्छ। 21 नम्बर क्वेसन छ, आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार नेपालमा कुन पशुपन्छीको सङ्ख्या बढी छ भनेको छ। तलका मध्ये कुन पशुपन्छीको सङ्ख्या बढी भन्न खोजेको हो। कमा छ गाई, खमा भैँसी, गमा बङ्गुर, घमा कुखुरा भनेर छ। अब यहाँ पशुपन्छीको पपुलेसनको डाटा हेर्नुहुन्छ भने कुखुरा चाहिँ करोडमा छ, अरू चाहिँ लाखमा छ। त्यही भएर यसको राइट एन्सर चाहिँ कुखुरालाई नै मान्नु होला। यदि कुखुरा कहिले काहीँ अप्सन दिएन भने त्यसपछि तपाईँ यहाँ गाई भैँसी के हो त भन्ने कुराहरूमा गाईमा जाने, अनि त्यसमा भैँसी, त्यसपछि बङ्गुर, ठिक छ। यदि भेडा बाख्रा दिएको छ भने बाख्रा चाहिँ दोस्रो स्थानमा छ पपुलेसनको हकले कुखुरा पछाडिको। 22 नम्बरको क्वेसन छ, व्यावसायिक मत्स्य पालनको लागि पोखरीमा पानीको गहिराई कति मिटर हुनुपर्छ भनेर भनेको छ। व्यावसायिक मत्स्य पालनको लागि भनेर क्वेसन सोधेको हुनाले अब हामीले चाहिँ 0.5 देखि 1 मिटर त मिल्दै मिलेन, कतै छुट जाँदैन यो। 1.2 देखि 1.5 मिल्न त जान्छ, तर व्यावसायिकको रूपमा अरू पनि अप्सन हुन सक्छ, हेर्दै जाउँ। 1.5 देखि 2 मिटर यो पनि मिल्छ, 2 मिटरभन्दा बढी यो मिल्दैन। भनेपछि ए र डी त मिलेन र बी र सीमा तपाईँहरू झुक्किनुहुन्छ है, बी र सीमा झुक्किनुहुन्छ, धेरैले चिलाउनु भएको चाहिँ छ। हो, तपाईँ व्यावसायिक मत्स्य पालन गर्नु भनेको 3 तहमै माछा पालन गर्ने हो कि होइन त्यो बुझ्नु पर्यो। पोखरीको तिनटै तह हुन्छ, सर्फेस फिडर, कोलम फिडर र बटम फिडर। तिनटैमा माछा उत्पादन हुने गरेर चाहिँ पोलिकल्चरमा माछा पालन गरिन्छ भने त्यो चाहिँ के हो त कमर्सियलाइज फिस फार्मिङ हो, व्यावसायिक मत्स्य पालन हो। र तिनटै क्षेत्रमा चाहिँ तपाईँले चाहिँ माछा पालनको लागि पोखरीको गहिराइ चाहिँ 1.5 देखि 2 मिटर कायम गर्दाखेरि चाहिँ त्यसले चाहिँ तिनटै क्षेत्रलाई अलिक वर्गीकृत गरिदिन्छ।
हुन त 1.5 यता पनि छ होइन, यसले नै गर्छ, तर 1.2ले चाहिँ त्यति गर्दैन। त्यही भएर चाहिँ हाम्रो राइट एन्सर चाहिँ यसलाई चाहिँ सीलाई मानेको। 23 नम्बरको क्वेसन छ तपाईँको चाहिँ ज्वरो आउने, जिब्रो सुन्निने, मुख बाहिर जिब्रो निकाल्ने, छातीमा पानी जम्ने जस्ता लक्षणहरू कुन रोगको लक्षण हो भनेर भनेको चाहिँ छ। एकमा छ ब्ल्याक क्वार्टर। ब्ल्याक क्वार्टरमा अब जिब्रो सुन्निने भन्दा पनि यो मसल्सहरू कालो हुने, नेक्रोटाइज हुने भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। अर्को छ एफएमडी। अब एफएमडी भने चाहिँ तपाईँको चाहिँ यसमा विशेष गरी आएर चाहिँ यो के भन्छ अरे त्यो हाम्रो एउटा पार्ट छ नि तपाईँको जेब्रा मार्क, के अरे सरी टाइगर हट लिजनहरू देखिन्छ होइन, बाहिरबाट हेर्दा बिबिराहरू देखिन्छ, भेसिकल भेहिकल देखिन्छ, खुट्टा र मुखमा घाउ हुन्छ, त्यो कुरा यहाँ आएन, त्यही भएर पनि मिलेन। सीमा एचएस भनेको छ, एचएसमा ज्वरो सोरो पनि आउँछ, जिब्रो सुनिन्छ, जिब्रो चाहिँ सुन्निएको भएर मुखभित्र बस्दैन, मुख बाहिर आउने हुन्छ र छातीमा पानी जम्ने बिस्केट इडिमा को अवस्थाहरू हामीले देख्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ सीलाई मानिन्छ। एन्थ्राक्समा पनि अब त्यस्तो हुँदैन होइन, ब्ल्याक टारी क्लड अफ ब्लड आइराखेको हुन्छ। लक्षणमा चाहिँ अब तपाईँको चाहिँ पेट ढाडिने समस्याहरू, ज्वरो आउने कुराहरू त हामीले देखिहाल्छौँ एन्थ्राक्सको लक्षणमा। तर विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ यसको सबैभन्दा मिल्दो एन्सरमा चाहिँ हाम्रो चाहिँ यतिखेर चाहिँ सीलाई मान्नुपर्छ, जुन चाहिँ तपाईँहरूले नै मान्नु भएको छ। त्यही भएर यसको यति कुरा मैले तपाईँलाई भने। अनि अर्को क्वेसन छ तपाईँहरूको 24 नम्बरमा, पशु वस्तुहरूले खाने आहारामा कोसे घाँसको मात्रा कति खुवाउनुपर्छ अथवा राख्नुपर्छ भन्ने छ 24 नम्बरको क्वेसन। र यसमा चाहिँ तपाईँको चाहिँ कमा 2/3 भाग, खमा 1/3 भाग, गमा 3/3 भाग र घमा चाहिँ 4/3 भाग भनेर भनेको छ। यो वास्तवमा चाहिँ पशु वस्तुहरूले विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ यो जुन खाने घाँस हो त्यसमा चाहिँ कोसे भाग चाहिँ जहिले पनि चाहिँ हामीले चाहिँ एक तिहाई खुवाउनु पर्छ, किन भन्दा बढी कोसे खायो भने डाइरिया गर्छ, सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर सबै साथीहरूले यसमा बी मान्नु भएको चाहिँ छ र यो बी नम्बरको नै यसको त्यही भएर राइट एन्सर हो, कोसे र एक तिहाई र कोसे चाहिँ दुई तिहाई गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। जहाँसम्म मिल्क फिभर के को कमीले गर्दा हुन्छ भन्ने जुन क्वेसन छ, हुन त उता मिल्क फिभर कम्प्लेक्स भनेर आएर चाहिँ हामीले क्याल्सियम, म्याग्नेसियम, फस्फोरस तिनटै लायौँ, तर यहाँ अल अप्सन चाहिँ दिएको चाहिँ छैन र विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ अल अप्सन मिल्क फिभर कम्प्लेक्सको हकमा मात्रै काम लाग्छ, अरू बेलामा चाहिँ मिल्क फिभरको कमी भनेको मेन चाहिँ क्याल्सियम नै हो भन्ने बुझ्नुपर्छ। यदि कम्प्लेक्स भन्यो भने सबै अप्सन जाने, कम्प्लेक्स दिएन भने त्यतिखेर क्याल्सियममा टिक लाउने, म्याग्नेसियम फस्फोरस मिल्ने भए तापनि, यो याद गर्नु होला है। त्यही भएर दुईटा क्वेसन सेम सेम हालेर झुक्क्याइदिएको है तपाईँहरूलाई। ओके ल, अब यो केही चाहिँ तपाईँको प्रशासन ए तपाईँको यो लिखित भएन भन्ने कुराहरू तपाईँहरूले त्यहाँ आएको थियो है, अघि चाहिँ अनलाइनमा पनि लिखित भएन भन्ने कुरा आएको थियो। लिखितको त्यसो भए अब तपाईँको मैले केही क्वेसन सेटहरू तयार गरेर ग्रुपमा लगाइदिन्छु। यो 29 गतेको कोशी प्रदेशको इक्जाम र कोशीको सिलेबस अनुसार चाहिँ सेक्सन सीका कुराहरू पनि हालिदिन्छु र विशेष गरी यतापट्टि हाम्रो के भन्छ अरे बागमती प्रदेशको इक्जाममा मोडेल क्वेसनहरू हालिदिन्छु लेखन शैलीको ग्रुपमा म आज तयार गर्छु यो, र त्यसलाई तपाईँहरूले चाहिँ आफ्नो प्र्याक्टिसमा लानु होला। यति चाहिँ तपाईँहरूलाई मैले आजको सेसनमा जानकारी गराएँ, किन भन्दा रिटर्न नभएको भएर मैले तपाईँहरूलाई फिडब्याक सेसनमा यति नै गर्छु। र अब भोलि है, भोलि चाहिँ तपाईँहरूको चाहिँ सेवा सकिन्छ, किन भन्दा सेवामा भोलि हामीले चाहिँ पशु कल्याण निर्देशिका 2073 र पशु व्यवसायी परिषदको नियमावली 2080 छ क्या हो तपाईँहरूको, त्यो दुईटा चिज चाहिँ हामी हेर्छौँ है। र त्यो सकेपछि लगभग हाम्रो सेवा सकिएको नै हो होइन। त अब धेरै कुराहरू चाहिँ अब बाँकी कुराहरू चाहिँ कृषि पोषणको चन्द्र सरले नै पढाउनु होला। र बागमतीको पहिला क्वेसनहरू, अब तपाईँको केही क्वेसनहरू यहाँ छन् भन्ने फ्लोर ओपन गरेको छु, तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँ कतिपय क्वेसनहरू लेख्नु भएको छ साथीहरूले, म यसो हेर्दै गएको छु है। के लेख्नु भएको छ त?
यहाँ छ हाम्रो विनिसाजी है, विनिसाजीले लेख्नु भएको छ सञ्चार प्रक्रियाको कदमहरू बुकमा सिर्जना गर्नु नै छ भनेर लेख्नु भएको छ। यो चन्द्र सरले तपाईँलाई पढाउनु भयो होला एक्सटेन्सन होइन, उहाँले के भन्नुभएको छ? सिर्जना गर्ने भन्नुभएको छ है। कति नम्बर क्वेसन हो यो? सिर्जना गर्ने भनेर पढाउनु भएको छ तपाईँहरूलाई। सिर्जना गर्ने पढाउनु भएको छ भने त्यसलाई सिर्जना नै मानौ। यो उहाँले पढाउने टपिक भएको भएर मैले तपाईँलाई चाहिँ यहाँ क्वेसन त सबै हाल्नु पर्यो भनेर हालेको होइन। यदि चाहिँ उहाँले सिर्जना गर्नु पढाउनु भएको छ भने सिर्जना गर्ने नै पढ्नुहोस्, ठिक छ। किन भन्दाखेरि अब मैले यो पढाउने विषय पनि भएन एक्सटेन्सन, र यो नितान्त रूपमा चाहिँ सरले जे पढाउनु भएको छ त्यही राइट एन्सर हुन्छ। यहाँ दिलबहादुरजीले एउटा फोटो राख्नु भएको छ, एक नम्बरमा यहाँ हालेको छ सिर्जना गर्ने भनेको छ, खबर सूचनाको स्रोत सोर्स। ए ल ठिक छ, त्यसो भए त्यसलाई सच्याउँ है, त्यसलाई सच्याउँ। मैले अघि जुन एउटा तपाईँलाई क्वेसन भने यहाँ किताबमा तपाईँको चाहिँ सिर्जना गर्ने भनेर लेखेको रहेछ। सञ्चार प्रक्रियाको प्रथम कदम के हो भन्ने कुरामा चाहिँ ग्रहण गर्ने मैले जुन तपाईँलाई भनेको थिएँ त्यसको हकमा सिर्जना गर्ने भनेर लेखेको छ। अब यसको चाहिँ मिनिङ चाहिँ चन्द्र सरलाई सोध्नु होला, ठिक छ। एक्सटेन्सनको विज्ञता उहाँलाई छ, त्यही भएर। अर्को चाहिँ तपाईँलाई मैले अर्को क्वेसन है, ल अर्को क्वेसन छ तपाईँहरूको, ल त्यो सच्याइदिएँ मैले है, सिर्जना गर्नु। ल त्यसपछि यता बर्ड फ्लू फिसमा लाग्छ कि नै सर? अहिलेसम्म फिसमा देखा परेको छैन है सुनिताजी। बर्ड फ्लू अहिलेसम्म काफमा देखा परेको छ, माछा बाछीहरूमा, तर माछामा देखा परेको छैन। कुखुरामा त भइ नै हाल्यो, कुखुरा र कुखुराका जातहरू। अर्को छ फर्माल्डिहाइड, यो भइहाल्यो, यो भइहाल्यो, यता भइहाल्यो। ओके ल, ताराजीले लेख्नु भएको छ सर सर के हो यो सर्वेजी पनि आउनु भएको छ। सर बागमतीको पहिला सोधाको क्वेसन हालिदिनु न सर सेकेन्ड पेपरको भन्नुभएको छ। त्यो त बुकबाट हेर्नु न, बुकमा त छैन र पहिलाको मोडल क्वेसनहरू छैन कि क्या हो बुकमा, अब्जेक्टिभ मात्रै हाले जस्तो लाग्छ है, रिटर्न पर्सपेक्टिभको हेर्नुपर्छ, ठिक छ। अनि सर कोसीमा के कस्ता क्वेसनहरू समावेश गर्न सकिन्छ सेकेन्डको इक्जाम दिन राम्रो होला भनेर लेख्नु भएको छ। अब कोसीमा कति क्वेसनसम्म मिलेपछि सेकेन्डको इक्जाम दिन राम्रो होला भन्नुभएको छ। यस्तो छ ताराजी, अब अब्जेक्टिभ कति मिल्यो कुन्नी भनेर चाहिँ अनि रिटर्न चाहिँ दिने नदिने भन्ने कुराहरूमा नजानुहोस् होइन। तपाईँको नाम निस्केछ रिटर्नमा भनेर गएर फ्याट्ट दिइहाल्नुहोस्। रिटर्नले मार्क बढी तानिदिन्छ अब्जेक्टिभ भन्दा, त्यो याद गर्नु होला। किन भन्दाखेरि रिटर्न सबैले लेख्न जान्दैनन्, त्यसलाई भूमिका आउँदैन। कतिपय त अब्जेक्टिभमा त ढुङ्गा हान्ने मान्छे आउँछन् कि अँध्यारोमा एबिसिडी एबिसिडी भन्दै आउँछन्, त्यस्ता मान्छेले रिटर्नमा केही गर्दैन। त तपाईँले यहाँ पढ्नु भएको छ, तपाईँहरूलाई म आज गत हप्ताको चाहिँ यो मोडल इक्जामको मैले तपाईँलाई राइट एन्सर लगाइदिन्छु। कतिपय साथीहरूले हामीलाई पहिलाको पेपरहरू राम्रो पेपरहरू लगाइदिनु न सर भन्नुभएको थियो, ठ्याक्क म सम्झिहालेँ। गत हप्ताको राम्रो पेपर चाहिँ एउटा विद्यार्थीले गर्नुभएको म तपाईँलाई ग्रुपमा लगाइदिन्छु, यो एकचोटि हेर्नुहोस् र तपाईँहरूलाई थाहा छ, आइडिया छ, थाहा छ, राम्ररी तपाईँहरूले दिनुभएको छ। र हाम्रो चन्द्र सिंह थगुन्नाजी हुनुहुन्छ, बहुत राम्रो लेख्नुहुन्छ उहाँले है, चाहिने कुरो लेख्नुहुन्छ। नम्बरमा नजानुहोस्, थोरै नम्बर हिमालयनले किन दिएको त भन्दाखेरि अब यो कडा चेकिङ हो यो हिमालयनको है। यहाँ पास हुने विद्यार्थी उता लोकसेवामा पास हुन्छ, अहिलेसम्मको रेकर्ड त्यस्तै छ। त्यही भएर तपाईँलाई नम्बरमा नजानुहोस्। अब तपाईँले विशेष गरी आएर यो के भन्छ अरे तपाईँको चाहिँ उहाँको रिटर्न शैली हेर्नुहोस्, ठिक छ, रिटर्न शैली हेर्नुहोस्। त्यो रिटर्न शैली तपाईँहरूलाई एकदम काम लाग्छ र मैले ग्रुपमा भर्खरै यो पठाइदिएको छु। राम्रो पेपर हो रिटर्नको, त्यो तरिकाले तपाईँहरूले हेर्नुहोला। र विशेष गरी यो रिटर्न शैली तपाईँहरूलाई थाहा हुन्छ, जुन कुरा चाहिँ त्यहाँ जाने विद्यार्थीमा जतिले नाम निकालेछन् त्यसमा लगभग लगभग 30%ले पनि रिटर्न राम्रो लेख्दैनन्। र तपाईँहरूलाई यो थाहा छ, मोडेल छ, तपाईँहरूलाई हामीले यहाँ जोडिराखेका चाहिँ छौँ ग्रुपमा, ठिक छ। अनि तपाईँहरूले चाहिँ यो सबै व्यवहारहरू चाहिँ तपाईँले मिलाइराख्नु भएको पनि होला, मैले त्यो बुझ्छु। त्यही।
भएर चाहिँ तपाईँहरूले त्यो तरिकाले पढ्नुहोस् र इक्जाम दिनुहोस् है। इक्जाम दिन हचकचिने होइन, मेरो त अब्जेक्टिभ बिग्रियो रिटर्नले के गर्ला र भन्ने कुराहरूमा जाने होइन, दिनुहोस् है। नाम निस्क्यो भने तपाईँलाई नै फाइदा हो र नाम निस्किन्छ पनि, किनभने लेखन शैलीको हकमा तपाईँहरूलाई धेरै जसो कुराहरू चाहिँ तपाईँको चाहिँ अब पढिसकेकै कुराहरू सोधिराखेको चाहिँ छ, खालि त्यसलाई व्यवहार मिलाएर लेख्ने कुराहरू हो। जुन कुरा तपाईँलाई मैले फिडब्याक क्लासहरूमा पनि भनिराखेको हुन्छु, त्यो अनुसार प्रक्रियामा जानु होला, ठिक छ। अब अर्को छ तपाईँको विनिसा विवेक झाजीले लेख्नु भएको छ, यहाँ एउटा फोटो पठाउनु भएको छ। विवेक झाजी के फोटो आयो त? नेपालमा राष्ट्रिय कृषि अनुसन्धान प्रणाली नेतृत्व गर्ने निकाय कुन हो? राष्ट्रिय कृषि अनुसन्धान प्रणाली नेतृत्व गर्ने निकाय नेपाल कृषि अनुसन्धान परिषद हो। कोशी प्रदेशमा पशुपन्छी र मत्स्य अनुसन्धानमा कार्यरत संस्थाहरूको सूची बनाई तिनको कार्य संक्षिप्तमा लेख्नुहोस् भनेर सोधेको छ 10 नम्बरमा। कोशी प्रदेशमा काम के अरे पशुपन्छी र मत्स्य अनुसन्धानमा काम गर्ने कार्यालयहरूको लिस्ट तपाईँहरूले चाहिँ उसमा पाउनुहुन्छ। पशुपन्छी र मत्स्य सेक्टरमा चाहिँ पाँचाको टपिकमा किताबमा लास्ट पेजमा हालिदिएको छ। नार्क अन्तर्गत चाहिँ जस्तै अब तपाईँको विराटनगरमा है, कोशी प्रदेशको विराटनगरमा विशेष गरी तपाईँको चाहिँ के भन्छ अरे यो तरहरा भन्ने ठाउँमा चाहिँ नार्को निर्देशनालय नै रहेको छ। त्यसले चाहिँ के पशुपन्छी मत्स्य पशुपन्छीमा पनि विशेष गरी आएर चाहिँ कुखुरा पनि गर्छ, माछा गर्छ, भैँसी छ त्यहाँ, त्यसै गरी बङ्गुर छ, यिनीहरूमा चाहिँ रिसर्च गर्छ, ठिक छ। कोशी प्रदेशको हकमा त्यहाँ एउटा छ। अर्को चाहिँ माथिपट्टि तपाईँ हेर्नुहुन्छ भने के भन्छ अरे त्यो हाम्रो इलामबाट माथि जान्छ नि एउटा चिसो ठाउँ छ नि एउटा, के नामै बिर्सेँ मैले, चाहिँ धनकुटाको हिले है, त्यहाँ पनि नार्को अफिस छ। सायद मलाई लाग्छ त्यहाँ के को छ, बँदेलको के अरे बङ्गुरको हो क्या हो है, बङ्गुरको के समथिङ छ। र एकचोटि तपाईँ कृषि डायरी होला, कृषि डायरीमा कोशी प्रदेशभित्र रहेका नार्का अफिसहरू है, त्यो नार्को अफिसहरूमा चाहिँ छट्याएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लेखेको हुन्छ। अब तिनको काम के हो त भन्दा अनुसन्धान केन्द्रको काम के हुन्छ? अनुसन्धान केन्द्रको काम हुन्छ तपाईँको नयाँ नयाँ चाहिँ जातहरू निकाल्ने, विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ यो हाम्रो जागिरको अवस्था सुनिश्चित गर्ने, रोग व्याधि नियन्त्रण गर्ने, विधिहरू पत्ता लगाउने राम्रो राम्रो, त्यसै गरी आएर चाहिँ विभिन्न पशुको खाद्यान्न बालीहरूको उत्पादन उत्पादकत्व बढाउनको लागि विभिन्न अनुसन्धानात्मक खोजबाट जुन बाली निस्किन्छ त्यो बालीलाई किसानमा वितरण गर्ने, बिउ वितरणका प्रक्रिया पनि नार्कले गरिराखेको चाहिँ छ। त्यसै गरी आएर चाहिँ यो विभिन्न केन्द्रहरूले नार्कले कृषि मौसम सल्लाह बुलेटिन निकाल्छ होइन। त्यो मैले तपाईँहरूलाई प्रत्येक हप्ता ग्रुपहरूमा वाट्सएपमा त लगाइदिइराखेको हुन्छु, यसमा बिर्सिराखेको हुन्छु, म त्यसमा पनि लगाइदिइराख्छु। र यो हाम्रो कृषि सल्लाह मौसम सल्लाह बुलेटिन मा चाहिँ तपाईँहरूलाई म यहाँ अहिले लगाइदिन्छु है। नार्कले गर्ने कामहरूमा त्यो पनि एउटा चाहिँ पर्छ। जस्तै यो हो क्या अहिलेको हप्ताको, ल यो बुलेटिन पनि म ग्रुपमा लगाइदिन्छु। त्यो बुलेटिन निकाल्छ, किसान मैत्री बुलेटिन हो। त्यसले चाहिँ तपाईँहरूको किसानहरूले कुन बेलामा धान भित्राउने, धान लाउने, के गर्ने भन्ने कुराहरूको हकमा छ। अर्को कुरो भनेको किसान कल सेन्टरहरूको स्थापना भएको छ, जसले गर्दाखेरि किसानसँग विज्ञको जवाफको प्रश्नहरू सोधिराखेको हुन्छ, त्यो कामहरू पनि नार्कले गर्छ। यी कुराहरू चाहिँ तपाईँले चाहिँ नार्कले गर्ने गतिविधिमा राख्न चाहिँ सक्नुहुन्छ है। ल, सबै कार्यालयको एक एक लेख्न थाल्नु भने टाइम जान्छ, तर सकेसम्म चाहिँ सबैको मिलाएर एकमुष्ट लेखिदिनु होला। मैले बुलेटिन पनि लगाइदिएको छु ग्रुपमा। सर रैथाने फिस कुन कुन हो भन्नुभएको छ। रैथाने फिस 16 प्रजातिका छन्, जसमा रहु, नैनी, बाकुर, असला, सहर, त्यसपछि आएर असलामा पनि तपाईँको चाहिँ बुच्चे असला, चुच्चे असला, सहरमा पनि तपाईँको चाहिँ 3 तरिकाको सहर माछाहरू छ, जस्तै तामे सहर, फलामे सहर, र अर्को चाहिँ के समथिङ छ है, मैले बिर्सेँ अहिले, माछामा डिटेल गरौँला। अनि अर्को चाहिँ तपाईँको चाहिँ सिद्रा माछा छ, अनि रेवा माछा छ, अनि पोठिया माछा छ, अनि यसरी नै चाहिँ विभिन्न माछाहरू जुन लोकल माछाहरू छ ती सबै माछाहरूको नाम गरेर टोटलमा 16वटा माछाहरू चाहिँ हामीसँग भएका रैथाने जातमा पर्छन् है। त्यसरी हेरौँ। अर्को लेख्नु भएको छ हाम्रो सर, कोशीमा कति क्वेसनसम्म मिलेपछि सेकेन्ड, ल यो भइहाल्यो।
क्वेसनमा त मैले अघि एन्सर दिइहालेँ, इन्डिजिनसको पनि मैले एन्सर भनिहालेँ। इन्डिजिनस काउ 8 हो कि के हो सर भन्नुभएको छ विवेक झाँजीले। अहिले कृषि डायरीले 2081ले 8 मानिसकेको छ, चौरीलाई पनि इन्डिजिनसमा राखेको छ, त्यही भएर तपाईँहरू त्यसलाई अब 8 मान्ने है। स्थानीयको हकमा 8वटा चाहिँ अथवा इन्डिजिनस गाईहरू चाहिँ 8वटै छ भनेर बुझ्नुपर्छ, ठिक छ। ल, यति चर्चाहरू तपाईँलाई मैले गरेँ। अब आजलाई यति नै गरौँ। भोलि 6:30 हामी भेट्छौँ। भोलि दुईवटा कुराहरू कानुनी पढाएर म भोलि सेवा सकाइदिन्छु र त्यसपछि हामी भेटनरी टपिकमा चाहिँ स्टार्ट गर्छौँ। त्यही भएर भोलि सेवाको केही प्रश्न, अहिलेसम्म पढेका सेवामा तपाईँलाई लागेका प्रश्न जिज्ञासा भोलि सबै राख्नुहोस्, ठिक छ। र त्यसपछि हामी भेटनरीमा दौडिन्छौँ है। ल, आजलाई अरू केही प्रश्न छैन भने म आजलाई यति नै गरेँ र भोलि 6:30 भेट्ने बाचासहित गुड नाइट सबै विद्यार्थी साथीहरूलाई।